प्रभुको छोरीलाई धन्यवाद, प्रभुको छोरालाई पनि प्रार्थनाको लागि धन्यवाद। म आशा गर्छु तपाईँ इन्ट्रेस्ट गर्ने व्यक्तिहरूलाई मजा आइराखेको छ। कतिलाई इन्ट्रेस्ट लागेको छैन, रातभरि ड्युटी गर्ने, टाउको दुखिराख्ने छोरीहरूलाई निकै गाह्रो पर्दै होला। निकै गाह्रो विषय पनि हो, तर म आशा गर्छु तपाईँले बुझ्दै लानुहुनेछ भनिकन। अहिले म बेसी बोल्ने छुइनँ, आधी घन्टा चाहिँ हामी प्रश्न उत्तरमा पनि जान्छौँ, तर म मात्रै हुँदिनँ। म यहाँ अगाडि पास्टर्सहरू, हामी चार पाँचजना पास्टर्सहरू छौँ, हामी चौकी लिएर यहाँ माथि आएको हुन्छौँ, किनकि म एक्लै यहाँ छुइनँ, पास्टर्सहरू यहाँ हुनुहुन्छ। त्यसै पनि हामी पास्टरहरू एकदमै तपाईँ मण्डलीसँग इन्टरेक्ट गर्ने हामी इच्छा गरिराखेको हामी हुन्छौँ। र अहिले 30 मिनट लगभग म प्रचार गर्छु, 30-40 मिनट, त्यसको बादमा प्रश्न उत्तरको समयहरू हुन्छ। मैले पढाएको अहिलेसम्मको विषयमा मात्रै है, मैले जुन विषयमा पढाएँ त्यो विषयमा मात्रै तपाईँले प्रश्न गर्न पाउनुहुनेछ। त्यसबाहेक मैले नपढाएको विषयहरू चाहिँ अहिले प्रश्न गरि नहाल्नु होला, जबकि भोलि बेलुका पनि हुन्छ प्रश्न उत्तर, पर्सि पनि हुन्छ है। ल, त्यसो गर्दाखेरि चाहिँ सजिलो पर्छ। अहिले पनि तपाईँले अगमबानीको बारेमा बुझ्नु सोध्नुभयो भने, फेरि तपाईँले हिलिङको बारेमा सोध्नु भने अलिकति गाह्रो पर्छ हामीलाई एन्सर दिनुको लागि। कतिलाई गाह्रो नपर्ला, कतिलाई गाह्रो पर्छ, तर सजिलो विषय अनुसार तपाईँले प्रश्न सोध्नु सक्नुहुन्छ होला। 30 मिनट चाहिँ हामी प्रश्न उत्तरमा पनि हामी जानेछौँ र ठिकै हो, 30 मिनटसम्म हामी प्रश्न उत्तर गर्न सक्छौँ। सायद तपाईँको केही प्रश्नहरू छ भने हामी चार पाँचजना अगुवाहरू हामी उत्तर दिने प्रयास गर्छौँ। हामीले जानेनौँ भने तपाईँले हाम्रो पेटै निचरेर चाहिँ भन्नुहोस् भन्न पाउनुहुन्न। पेटै निचेर भर्खर भर्खर खाएको हामी र जानेको त हामी भन्छौँ, नजानेको चाहिँ हामीलाई गाह्रो पर्ला। हामी परमेश्वरलाई सोधेर, गुरुजनलाई सोधेर पनि हामी उत्तर दिने कोसिस हामी गर्छौँ, किनकि बाइबलमा सबैजना मानिसहरू दक्ष हुँदैनन्, कोसिस गर्छौँ हामी। ल, र हामी अगाडि बढौँ। इमान्दारीपूर्वक भन्नुहोस्, तपाईँले को कोलाई चाहिँ यो विषयमा मजा लागिराखेको छ, भित्रबाट अझै सुनौँ अझै सुनौँ, त्यस उहाँले मात्रै हात उचाल्नु है। ल, उहाँले मात्रै। अब डल्लै उठ्यो त। हालेलुया। यताको उठ्यो हात? भएको त कुरा त्यसैमा नानीहरूले हात उठ्यो नि है, उठ्यो उठ्यो उठेको हो नि। हालेलुया। साँच्चै तपाईँहरू कति इमान्दारी हुनुहुँदो रहेछ। म अर्को देशमा गएर भन्छु तपाईँको बारेमा है, पक्का पनि। म यो मेमा अस्ट्रेलियामा हुन्छु, दुबईमा हुन्छु, डिसेम्बरतिर म कुरा गर्छु तपाईँको पक्का पनि है। जय बिलाएर, जय बिलाएर, जय बिलाएर। हालेलुया, हालेलुया। तपाईँको धेरै कुरा गरेको छु मैले। पोहोर कि परार तपाईँ एउटा नाच्नु भएको थियो नि, दाल खाऊ भात खाऊ, त्यो त मैले मेरो श्रीमतीलाई देखाइबस्छु त्यो क्यासेट। अब कस्तो गाना, दाल खाऊ भात खाऊ तर हरेस नखाऊ हो। आउनु साथ मैले सोधेँ पनि एकजना भाइलाई, पर्सि 18 पनि थियो सायद, दाल खाऊ भात खाऊ। तर त्यो भाइ त छैन नि है, त्यो डलको नाच्नु थियो नि, दाल खाऊ भात खाऊ हुनुहुन्छ मैले यार खोजेँ, जानु भयो हो, हुनुहुन्छ ड्युटीमा हुनुहुन्छ, भरे आउनुहुन्छ होला पर्सि, भरे खोजेर ल्याउन ल त्यो भाइलाई। किनभने यो सेसनमा आज दिनभरि तपाईँले गाउनु नाच्नु पाउनुहुन्न, भोलि पनि पर्सिमा तपाईँलाई हामी दिन्छौँ नि समय अलिअलि मिलाएर है। किनभने ननाचे त हाम्रो नेपालीको चित्तै बुझ्दैन, नाच्नै पर्छ नेपाली, हाम्रो नेपाली बुझ्छ। हालेलुया। 2 वर्ष अगाडि तर आरएनएसमा हामी थियौँ, पशु पाउल र म। बिहानको समयमा त्यो हाम्रो एउटा नेपाली भाइको चाहिँ बहिनी चेली बिहानै एक्सपायर भएको थियो, खसेको थियो, मतलब प्रभु सुतेको थियो, बिचरा रुँदै थियो त्यो भाइ बिहान। आफ्टरनुनमा चाहिँ एकदम डान्सको त्यहाँ सेसन भयो, भएको सबैभन्दा बिहान रुँदै गर्ने भाइ पो बेसी नाच्दै थियो। बहिनी मरिराखेको छ नेपालमा, खसिराखेको छ है, बिहान बाँका रुँदै थियो, बेलुका सबैभन्दा बेसी नाच्ने हुनै थियो। हाम्रो नेपाली चाहिँ यस्तो हुन्छ। हालेलुया। प्रभुको प्रेमले गर्दाखेरि उनको जीवनमा दुःख कष्ट नै हरण भएर गयो भनौँ न, प्रभुले शान्ति दिनुभयो। र welcome back तपाईँहरूलाई। मैले मेरो ज्वाइँको कुरा गरेँ, कसरी मेरो ज्वाइँले पवित्र आत्माको अभिषेक पाए उनले, कसरी अगमवक्ता भए उनी, कसरी एउटा विश्वकर्मा दाईले 12 घन्टा रातभरि प्रार्थना गर्दा 12 वर्षसम्म पर्खिँदाखेरि उनले पवित्र आत्माको अभिषेक पाएको थियो। अनि उसको उनले पवित्र आत्माको अभिषेक आउँदाखेरि घरहरू हल्लिएको थियो, घरहरू झन्झन भत्किएको थियो, इभन बतासको रूपमा, तुफानको रूपमा प्रियहरू आएको थियो पवित्र आत्माको अभिषेकको कुराहरू। अनि प्रियहरू, म आफै पनि पहिला पहिला परमेश्वरसँग एकदमै बढी मेरो क्लोजनेस हुँदाखेरि 8 आवर्स कन्टिन्यू मेरो प्रार्थना चल्दा म यस्तो खालको व्यक्ति थिएँ। कोही कोही बेला म बाहिर निस्किन्थेँ, बाहिर निस्केर पवित्र आत्मा तपाईँ हुनुहुन्छ भनेर मलाई तपाईँले साइन दिनुहोस् न भन्थेँ। अनि मैले साइन माग्थेँ, प्रभु यो रुख तपाईँले हल्लाइदिनुहोस् न, मजाले हल्लेको म महसुस गर्न चाहन्छु, तपाईँले बतास पठाइदिनुहोस्, रुखहरू हल्लाइदिनुहोस् भनेर म प्रार्थना गर्थेँ। म जब नयाँ थिएँ त्यसरी खोजी गर्थेँ म। अनि केही क्षणमा प्रार्थना गरिसकेको बादमा सुर बतास आएर मेरो छेउमा भएको रुखहरू हल्लाइदिनुहुन्थ्यो। हालेलुया। यो मेरो र उहाँको इन्टिमेसी कुराहरू थियो प्रियहरू। यसरी म खोज्थेँ परमेश्वरसँग प्रियहरू। मेरो खोजाइ बहुत घनिष्ठ थियो, भित्र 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 भएर प्रेम खोज्थेँ। अहिले पनि म त्यसरी खोज्छु प्रिय। हालेलुया। कोही बेला म प्रभु तपाईँ मेरो छेउमै हुनुहुन्छ भनेर तपाईँले मलाई साइनहरू दिनुहोस्, अनि साइन प्रभुले माग्नुहुन्थ्यो एकदमै मात्र। मैले दुईजना मान्छे चाहिँ त्यो डाँडाबाट फुत्तै निस्किनुपर्छ, टक्कै भन्दा भन्दै दुईजना मान्छेहरू डाँडाबाट निस्किन्थ्यो। यस्तो थुप्रो इन्टरेक्सन मसँग हुन्थ्यो। मेरो छोरी क्लास 9 पढ्दै गर्दा मैले कोही बेला गाडीमा लान्थेँ, मलाई मेरो आफ्नै गाडी होइन तर रिजर्भ गाडीमा र भाडाको गाडीमा मेरो छोरीलाई म साथमा राख्थेँ। अनि म मेरो छोरीलाई पहिल्यै भनिदिन्थेँ, यो डाँडामा यस्तो हुन्छ, त्यो डाँडामा यस्तो हुन्छ छोरी, त्यो डाँडामा यस्तो निलो कलरको गाडी आउँछ, यस्तो आउँछ। अनि मेरो छोरी मलाई हेरिबस्थे चाहिँ, अनि पापा तपाईँलाई कसरी थाहा हुन्छ? अनि मैले भन्दै राख्थेँ त चुपचाप बस, चुपचाप। अनि मलाई पनि पर्खिबस्थ्यो, पापाले के भन्छ, पापाले के भन्छ। एकदम क्लास 9 पढ्दाखेरि मेरो सानो छोरी बसेको हुन्थ्यो। अनि उसलाई मैले 2-2.5 घन्टामा के के हुन्छ सबै कुराहरू बताउँदै थिएँ प्रेयर। हालेलुया। मेरो छोरीले सरकारी नोकरी गरेन, प्राइभेट काम गरेन, उसले प्रभुकै सेवा गर्छ भने जिन्दगीमा म प्रभुको सेवा गर्छु भनेर त्यसै ऊ आएको होइन। हालेलुया। प्रेयर इन्टिमेसी विथ the God, परमेश्वरसँग यो मेरो खोजाइ प्रियहरू थियो। प्रियहरू, एउटा छोरीले यसरी प्रार्थना गर्नु एक दिन खोलामा, सानो समुद्र खोलामा गएर, अनि खोलामा गएको बादमा मैले यसरी प्रार्थना गरेँ, प्रभु तपाईँ हुनुहुन्छ मेरो सानैमा मलाई थाहा छ, तर मलाई चिन्न चाहिन्छ। यो मेरो खोलाको यो छेउमा जो खोला छ, सानो खोला छ, उसले खुट्टा पनि डुबायो। प्रभु तपाईँ हुनुहुन्छ मलाई थाहा छैन, लु त तपाईँले सानो पिङ्क कलरको माछा पठाइदिनुहोस् न, म हेर्न चाहन्छु। अनि मैले खुट्टा डुबायो। त्यसरी नै खुट्टा डुबाएपछि एकछिनमा सरर पिङ्क कलरको माछा आयो, अनि उसको खुट्टा पनि एकछिन छोयो। हालेलुया। फेरि हाम्रो परमेश्वरलाई यसरी जब खोज्छौँ नि हामी, एक एक सेकेन्डमा उहाँले भिजिट गर्नुहुन्छ। तर मैले भनिहालेँ, अहिले त कम्ती छैन अल्झाउने, त्यही छैन। कोही बेला त यो मोबाइल किन निकाल्यो नि कम्पनीले भन्ने जस्तो रिस उठ्छ मलाई। साँच्चै परमेश्वर कैयौँ टाढो बनाइदिएको छ अहिले यो मोबाइलले। तपाईँलाई मैले मान्नुपर्छ यो कुरा, मान्नुपर्छ यो कुरा, मान्नुपर्छ यो कुरा। आज तपाईँले हेरिहाल्नु बिहान फर्स्ट उठेर कसले बाइबल पढ्नुहुन्छ? कोही छैन। पहिला मोबाइलमा। म परमेश्वरसँग नजिकमा जाने कुराहरू म तपाईँलाई बताइराखेको छु प्रिय। हालेलुया। खालि माथि स्वर्गको कुरा मात्र होइन, यी नै परमेश्वरले यही जग्गामा, यही ठाउँमा परमेश्वरले भिजिट गर्न चाहनुहुन्छ। तर खोजी कति छ तपाईँ र मेरोमा? म त हमेसा साइनहरू माग्छु अहिले पनि, हमेसा हमेसा उहाँ हुनुहुन्छ भनेर, हमेसा बादलदेखि लिएर पानीदेखि लिएर विभिन्न कुराहरू स्टिल उहाँले दिनुहुन्छ। अनि म यो 3 दिनमा तपाईँसँग थुप्रै कुराहरू गर्न गइरहेको छु। अन्य भाषा यो परमेश्वरबाट माथिबाट आएको हेभनली भाषा। कसरी डेरेल बकले अन्य भाषामा गीत गाउँदै जाँदा नाङ्गो मानिसहरू निकै अफ्रिकनहरू कसरी उनीहरूले सुसमाचार सुने अन्य भाषाबाट, गीतहरूबाट उनीहरूले ख्रिस्ट येशूलाई चिने भन्ने कुराहरू तपाईँलाई गरेँ। मैले कसरी 8 वर्ष पछ्याएँ, खोजे खोजे खोजे, अन्तिममा मैले प्रिय 98मा 7 डेज हुँदाखेरि म रुँदै गर्दाखेरि मैले प्रेयर भाषा मात्र पाइन रहेछु। मागेको त मैले पवित्र आत्माको भरपुरी मात्रै मागेको, अनि प्रभु मलाई अन्य भाषा दिनुहोस्। मैले त सित्तैमा अगमबानीको वरदान पनि पाएको छु। हालेलुया। मलाई परमेश्वरले कति खोजेको कति खोजेको, अहिले दिएन भने यसले भोलि त माग्छै माग्छ, माग्छै माग्छ यसले अगमबानीको वरदान। यसले यति डरलाग्दो माग्यो, यत्रो टाढो आयो इन्डियामा खर्च गरेर यत्रो टाढो, यसले माग्छै माग्छ भोलि र पर्सि भएर यसलाई लु भनेर मलाई के के दिएको छ अहिले म भन्दिनँ तपाईँलाई। हालेलुया। मेरोमा गाडी छैन, मेरो आफ्नो गाडी छैन, यसको मतलब तपाईँले के दिनुहोस् भनेको होइन। तर मैले गाडी घोडा, मैले प्रेसियस कुराहरूभन्दा बढी मात्रामा मैले माथिको वरदानहरू खोजेँ। हालेलुया। अनि उहाँले दिनुभएको छ, दिँदै हुनुहुन्छ। हालेलुया। तपाईँ माग्नुहोस्, माग्नुहोस्। जब तपाईँ वरदानले भरिनुहुन्छ, शक्तिले भरिनुहुन्छ, तपाईँ हिँड्दाखेरि नै परमेश्वरले तपाईँलाई यो हुन्छ, त्यो हुन्छ, छोरा त्यो हुन्छ बताउँदै बताउँदै लानुहुन्छ। तपाईँको लाइफ नै अर्को भएर जान्छ। तपाईँको यही संसारमा तपाईँ हेभेनली लाइफ बिताउन सक्नुहुन्छ, यही संसारमा तपाईँ प्योर होली लाइफ बिताउन सक्नुहुन्छ। मैले भनिहालेँ, मेरो सामनेमा त वेश्याहरू, प्रोस्टिट्युटहरू, सुन्दर सुन्दर केटीहरू त डाको छोडेर रोएको छ। पास्टर एकजना वेश्या त प्रोस्टिट्युट त मेरो घरमा आएर त अहिले त पास्टर यहाँ पो भएको छ त्यो बहिनी त। हालेलुया। यति यति लामो लामो केस पाले गुन्डाहरू अहिले पास्टर भएको छ। हालेलुया। डरलाग्दो डरलाग्दो मान्छेहरू पास्टर भएको छ प्रयोग। हालेलुया। कैयौँ यस्ता मानिसहरू, कैयौँ यस्ता मानिसहरू। यही जग्गा हो, मलेसियाको एउटा जग्गा, नाम बिर्से। 15 मिनट प्रचार गर्दै गर्दाखेरि यो पहिला 2003 तिरको कुरा हो। 15 मिनट प्रचार गर्दै गर्दाखेरि यो कुन एरिया, क्लाइन्टको कुन एरिया र मलेसिया जेबीमा त्यो चिन्दिनँ थिएँ। 15 मिनट मैले प्रचार गर्दाखेरि 9 जना केटाहरू यहाँ अगाडि आएर चाहिँ उनीहरू घोडा टेकेर रोयो अनि डाको छोडेर रोयो। म त्यसरी बोल्दै थिएँ, एकछिन भाइ भन्दाखेरि हुँदैन हुँदैन, तपाईँले अहिले हामीलाई प्रार्थना गरिदिनुहोस्, हामी विश्वास गर्छौँ। 9 जना केटाहरूको चाहिँ यो हातबाट मैले ब्लेडले के काटेको छु, उनीहरूको तन्त्र मन्त्र गरेको बुट्टीहरू काटेको छु। ती 9 जनाको यही मनुष्य हो। 15 मिनटमा उनीहरू अगाडि आएर 9 जनाले ग्रहण गर्यो। मेरो जीवनको सेवकाहरू म कहिले यो मनुष्यको त्यो घटना बिर्सिँदैन। एउटा कुन चाहिँ चर्च मैले चर्च बिर्सेँ। 15 मिनटभित्रमा 9 जनाले आएर चाहिँ ग्रहण गरेको छ प्रयोग यही मनुष्यमा नेपालीहरूले। 2003 तिर त्यति बेला 3,000, 3 लाख, सायद 2.5-3 लाख मात्रै त्यति बेला प्रयोग नेपालीहरू थियो सायद। मैले थाहा पाएँ जब म वरदानसँग हिँड्छु, शक्तिसँग हिँड्छु, म बेसी बोल्नु पर्दैन। हालेलुया। तपाईँ बेसी बोल्नु पर्दैन, तपाईँ बेसी बोल्नु पर्दैन छोरी, तपाईँबाट निस्किन्छ शक्तिको कुराहरू। अनि मानिस डाकु छोडी छोडी गरेर प्रभुको राज्यमा आउँछ। हालेलुया। खाइ संसारमा भात खाएको खाएकै, दाल खाएको खाएकै, सुँगुर खाएको खाएकै, मासु कति खाने, त्यतिको लागि मात्रै जिउने हो होइन, प्रयोग होइन। न्यू सोल, नयाँ आत्माको लागि जिउनु पर्छ हामी। हालेलुया। त्यही कारण त्यो आत्मा ल्याउनुको लागि शक्तिमा जिउनु पर्ने हुन्छ, परमेश्वरको वरदानमा जिउनु पर्ने हुन्छ, परमेश्वरको शक्ति हतियारसँग जिउनु पर्ने हुन्छ। मैले त प्रभुलाई अनेस्टली प्रार्थना गरेको छु, प्रभु 5 पल्ट मरेको मान्छे हो, जिन्दगीमा कति खायो खायो टन टन, हिजो अस्ति 50 वर्षको बर्थडे पनि मनाएँ। अब जिन्दगी यति बेसी मैले जिन्दगीमा खाएँ, यति बेसी भयो नि प्रभु, मलाई संसारमा भात खानको लागि जिउनु छैन, लानुको लागि मात्रै जिउनु छैन। मेरो सेवकाईबाट तपाईँले अचम्मको काम गर्नु भएन, मान्छेले बप्तिस्मा लिएन, चङ्गाइ भएन, भूत खेदिएन, मानिसहरू परमेश्वरको राज्यमा आएन भनेदेखिलाई मलाई तपाईँले यो संसारमा राखेपछि कहीँ काम छैन। आखिरमा 2-3 पल्ट मरेको मान्छे हो, डक्टरले 5 पल्ट त ग्यारेन्टी दिएको मरेको भनेर। जीवनमा किन बाँचिबस्ने? चामलको सर्वनाश, मासुको सर्वनाश, सब्जीको सर्वनाश, किन कतिसम्म बाँच्ने? कति खानुभयो तपाईँले इमेजिन गर्नुभयो? मेरो श्रीमतीलाई भनेको छु, श्रीमती खानुको लागि मात्रै, मेरो श्रीमतीले बुझेको छ, अँ पापा खानुको लागि मात्र जिउँदैन। हालेलुया। तपाईँलाई म प्रेरणा दिन चाहन्छु, मनुष्य जहरहरू आएको कारण पैसा मात्रै होइन, रुपियाँ मात्रै होइन, धन सम्पत्ति रिङ्गेटको लागि मात्रै होइन, रिङ्गेटको लागि मात्रै होइन, तपाईँ शक्तिको लागि अब जिउनुपर्छ। रिङ्गेट जब तपाईँ शक्तिमा हिँड्नुहुन्छ, सामर्थ्य हिँड्नुहुन्छ, रिङ्गेटले त तपाईँलाई पछ्याउँछ। हालेलुया। रिङ्गेटले पछ्याउँछ। अघि तपाईँलाई थाहा भयो, नेपालमा यताको एक रिङ्गेट उता कति भन्दा टक्कै त कुनै के सोधे मैले छैन। हालेलुया। हालेलुया भन्दा हालेलुया भन्नुहोस् न, हालेलुया, हालेलुया। ठिक ठिक भन्नुपर्छ तपाईँले। हालेलुया भन्दा पनि आमिनै भन्नुहुँदो रहेछ, आमिन भन्दा पनि आमिनै, कुनै के भन्दा पनि कुनै के, टक टक भन्नु। हालेलुया भन्दा hallelujah, praise the Lord, praise the Lord, आमिन भन्दा मात्रै आमिन। ल, त्यो चाहिँ राम्रो है, तपाईँको एउटा आदत राम्रो रहेछ, तर बुझेर मात्रै भन्नु पर्यो। ल, आमिन आमिन, ठिक छ अहिले। के पड्केको ल, 30 मिनट म प्रचार गर्न गइरहेको छु प्रियहरू। अब यरूशलेम छोडेर कतै नजाऊ, do not leave Jerusalem. प्रेरित 1:3 अनि 4 पढाउँ त।
प्रियहरू, प्रेरित 1:3 देखि प्रेरित 1:3, प्रेरित 1:3 ले भन्छ, अब प्रेरित 1:3 हामी हेरौँ। प्रेरितको कर्म 4 हामी हेरौँ, प्रेरित 1:4 हामी हेरौँ। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनेको छौ। सुन्नुहोस् है प्रियहरू, तिमीहरू भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूले यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ। सुन्नु होला नानीहरू, येशू मसीहले भन्नुभयो यरूशलेमबाट कहीँ नजानु तिमीहरू, wait, wait upon the Lord, तिमीले पर्ख, म गएपछि someone is coming. म चाहिँ कहाँ जाँदैछु? म स्वर्गतिर अब गइराखेको छु। म गएपछि चाहिँ शान्तिदाता आउनुहुन्छ, म गएपछि चाहिँ पवित्र आत्मा आउनुहुन्छ, म गएपछि चाहिँ को आउनुहुन्छ? शान्तिदाता, पवित्र आत्मा, सल्लाहकार आउनुहुन्छ। येशू मसीहले बार बार भन्नुभएको आफ्नो चेलाहरूलाई, यरूशलेम छोडेर नजानु है तिमीहरू, म गइसकेपछि यरूशलेम छोडेर नजानु, पर्ख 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 पर्ख। साँच्चै नै प्रभुलाई धन्यवाद, उहाँको चेलाहरूले अनि 120 जना मानिसहरूले यरूशलेम छोड्नु भएन। यरूशलेममा फर्स्ट होली स्पिरिट कहाँ आउनु भएको? पहिला कहाँ आउनुभयो? कहाँ आउनुभयो? यरूशलेममा आउनुभयो प्रियहरू होली स्पिरिट। पहिलो भिजिट उहाँले यरूशलेममा दिनुभयो प्रियहरू। पेन्टेकोस्टको दिनमा 50 दिनमा प्रियहरू राज्य अभिषेक इतिहासले भन्दछ प्रियहरू, शानको साथमा, शक्तिको साथमा पवित्र आत्मा आउनुभयो। थाहा पाए मानिसले तुफान जस्तो, बतास जस्तो, आगोको लप्काहरू मानिसहरूको शिरमा पवित्र आत्मा प्रियहरू आए, मानिसहरू पवित्र आत्माले भरे। अनि प्रियहरू त्यहाँ भएको सबैजना मानिसहरू स्पिरिट फिल भए। पवित्र आत्माले त्यति बेला 120 जनालाई भर्नुभयो। त्यहाँदेखि उता पवित्र आत्मा प्रियहरू त्यसको बादमा कहिले पनि प्रियहरू फेरि फर्केर स्वर्ग जानुभएको छैन। उहाँको डेस्टिनेसन, एउटा लक्ष्य, एउटा गोल, एउटा दर्शन लिएर आउनुभएको छ प्रियहरू। अनि आज विश्वमा वर्ल्ड वाइड मण्डलीमा जो जसले खोजेको छ पवित्र आत्मा प्रियहरू उहाँको साथमा हुनुहुन्छ, उहाँको साथमा आउनुहुन्छ प्रियहरू। हालेलुया। जसले खोज्नुहुन्छ प्रियहरू। अनि सेकेन्ड कमिङ अफ जिजस, यीशुको सेकेन्ड कमिङ, जब तुरैको आवाजमा आउनुहुन्छ उहाँ हामीलाई लिनको लागि, हौ त्यति बेला जब हामीलाई उहाँले ऱ्याप्चरिङको दिन लानुहुन्छ उठाएर, त्यही दिन पवित्र आत्मा गुड बाई संसारलाई छोडेर कारण जानुहुन्छ प्रियहरू माथि। त्यही कारणले गर्दाखेरि प्रभु येशू मसीहको दोस्रो आगमन हुनुभन्दा अगाडि नै तपाईँले पवित्र आत्माको खोजी, पवित्र आत्माको बाप्तिज्म, पवित्र आत्माको दान वरदान खोजिहाल्नुपर्छ प्रियहरू। यो बिब्लिकल हो प्रियहरू, एकदम मात्रामा बाइबलले बताउँदछ। यो पवित्र आत्माले नभरिदिकन तपाईँको जीवन खल्लो हुन्छ, लक्ष्यविहीन हुन्छ प्रियहरू। बन्दुक छ, गोली छैन। बन्दुक छ के भन्नुभयो? गोली छैन। गोली पनि छ, बन्दुक पनि छ, चलाउनु जान्दैन। त्यस्तै नै हुन्छ धेरैपल्ट बिलिभरको जीवन प्रियहरू। तर म आशा गर्छु तपाईँकोमा बन्दुक पनि छ, गोली पनि छ, तपाईँले चलाउनु पनि जान्नुहुन्छ। जब चलाउनुहुन्छ सबै शत्रुहरू सत्यनाश गरेर जान्छ। हालेलुया। प्रियहरू, जब तपाईँ दान वरदानसँग हिँड्नुहुन्छ नि, शैतान लक लक काम छ, शैतान थरथर काम छ, लक लक काम छ। तपाईँले देख्नु भएको ठुलो दासहरूको जीवन कसरी मरेसेलो हैदराबाद इन्डियाको भित्र पसेपछि 2000 भन्दा बिमारीहरू, अन्य जाति बिमारीहरू जराक उठेर प्रियहरू छोडेर जानु पर्यो शैतानले। शैतानले क्याप्चर गरेको थियो हस्पिटललाई, बेड बेडमा शैतान थियो। प्रभुको दास शक्तिमा पसेर आउनुभयो, मानिसहरू जरक जुरुक उठे। कति बेला जरक जुरुक उठे भन्दा जब बिमारीलाई शैतानले छोडेर भागेपछि बिमारी आफै निको भयो। हालेलुया। तपाईँ त्यो दृश्य राख्नुहोस् न। जैविक हस्पिटलमा बस्दै गर्दाखेरि गिफ्ट अफ हिलिङ, मसँग चङ्गाईको वरदान छ। चङ्गाईको वरदान हुने मान्छे जब पस्छ नि आफै आफै बिमारी निको हुन्छ। हाम्रो एकजना सन्थाली पास्टर हुनुहुन्छ हाम्रो इन्डियामा, हाम्रो मण्डलीमा, पढ्नु भएको छैन, महामुस्किल सिक्ने चलन हुन्छ, स्ट्रेट फिल्ड व्यक्ति। राति राति 12, 1, 2 बजी रातितिर प्रचारबाट आउँछ कोही बेला, अनि बाटोतिर बोक्सीहरू भेट्छ। बोक्सीले कतिपल्ट रिक्वेस्ट गरेको, लिटरली झ्याप बाँसको छेउछाउमा प्रियहरू भेटेर मलाई दुःख नदिए, मलाई दुःख नदिए, त्यो कहाँबाट आउँदैछ त्यो बोडो बोक्सी?
आसामी बोडोल्यान्ड भन्छ नि, बोडो जहाँ राईले छेत्री बाहुन रहेछ, त्यहाँ बोडो बोक्सी जहिले पनि विश्वासीलाई सताउने, जहिले पनि नानीहरूलाई मार्ने। राति आउँदै गर्दा प्रचारबाट आउँदै गर्दा 12-1 बजी भेटिन्छ बाँसको बसिराखेको बोक्सी, अतालियो बोक्सी त पास्टर मर्कुसलाई थाहा पनि थिएन, मरै मलाई नसता, मलाई नसता, मलाई नसता, त कहाँबाट आइस? म जहिले पनि राति निस्किन्छु, म बोक्सी हो, म बोडो बोक्सी हो। प्रेयर पवित्र आत्माले भरेको मान्छेलाई केही डर लाग्दैन। फेरि उहाँ 40 मिनट जङ्गल जानुभएको दाउरा काट्नु, बाघले भेटायो। बाघले भेटाउँदाखेरि सबजना साथीहरू भाग्यो। पास्टर मर्कुस चुपचाप बसिरह्यो। बाघ आयो, बाघ छेउमा बस्यो, पास्टर मर्कुसलाई चाट्यो, बाघको जुङ्गा हाल्यो, फेरि बाघ पनि बसिरह्यो। पास्टर मर्कुस अन्य भाषामा गर्दै बसिरह्यो, बाघ गएछ। उता हल्लाउनु थाल्यो नि जङ्गलमा, मार्यो मार्यो मार्यो। उता पास्टर मर्कुस चाहिँ जिउँदैछ, फेरि बाघले चाट्छ, जमानाले चाट्छ, चुपचाप बसेर छ पास्टर। 40 मिनट टक्कै हो प्रेयर बाघले। एकछिनमा 40 मिनटको बादमा अन्य भाषा बोल्दै पास्टर मर्कुस बसेर बसिरह्यो। AK-47 छँदैछ, हालेलुया। के को डर? लास्टमा 40 मिनट बाद गयो बाघ। उहाँ त सबैजना साथीहरू पास्टर मर्कुस जिउँदै अब उता गएर मार्यो मार्यो। फेरि एक दिन ठुलो हात्ती जङ्गलबाट आउँदै गर्दाखेरि ठुलो हात्ती पुरा खेद्दै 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 मान्छेहरूलाई खेद्दै खेद्दै लग्यो। पास्टर मर्कुस पनि दाउराबाट आएको, हात्ती सट्टै पास्टर मर्कुसलाई के गर्यो, पास्टर मर्कुस चाहिँ हात्तीबाट छिरेर गएछ। हात्तीले केही पनि गर्न सकेन, उल्टा हात्तीको टाङ्गुनेबाट पास्टर मर्कुस गयो। अरूलाई खेदेको खेदेकै पास्टर मर्कुसलाई चाहिँ हात्तीले, ठुलो एकदमै लत्ता हात्ती, उसको टाङ्गुनीबाट पास्टर मर्कुस जानुभयो। हाम्रो मण्डलीमा त्यस्तै झन् पास्टर हुनुहुन्छ। हालेलुया। बिमार रोग असर परेको मान्छेहरू पुरा पागलहरू थुप्रो मान्छे कतिले कति प्रार्थना गर्दा हुँदैन। एक दिन मलाई भन्दै पास्टर जीवन 10 दिन ज्वरो आएको एउटा नानी कति प्रार्थना गर्दा पनि निको नभएको, त्यो नानी खाटमा बसिरहेको थियो, मलाई बोलाउनु भयो। म त खाटमा मात्रै गएर बसेँ, बसेको मात्रै थिएँ अरे खाटमा, नानी जरक जरक उठ्यो। हालेलुया। एउटा गुन्डा, एउटा पुरा भूत लागेको मान्छे डोरीले रस्सीले बाँधेको, सन्ताली मान्छे रस्सीले बाँधेको, थुप्रोले के के गर्यो ठिक भएन। जब पास्टर मर्कुस जानुभयो पागलको होस आएर ढोक गरेको गरेकै पास्टर मर्कुसलाई ढोक गरेको गरेकै ढोक गरेको गरेकै। हालेलुया। सबै गाउँको मान्छे छक्कै पऱ्यो पास्टर मर्कुसलाई ढोक गरेको गरेको पागलले। पागल पनि निको भयो, पास्टर मर्कुसले डोरी पनि काटिदियो, जाति पनि भयो। हालेलुया, हालेलुया। स्पिरिट फिल्ड व्यक्ति आज पनि संसारमा छ, हाम्रो मण्डलीमा छ, हाम्रो मण्डलीमा छ पास्टर मर्कुस, हाम्रो उहाँको नाम हो। कमसे कम ताली चाहिँ बजाइदिनुहोस् प्रभुलाई। Hallelujah, hallelujah. Spirit filled man, no education, no training, no BTS, no MD, no MTS, no PhD, तर माथिको डल्लै छ। हालेलुया। कोही चाहिँ डिग्री बोकेर, डिग्री त थाहा छ, एउटै भूत पनि भाग्दैन। डिग्रीलाई म सालुट गर्छु, डिग्रीलाई म रेस्पेक्ट गर्छु, तर मैले भन्न खोजेको डिग्री पनि हुनुपर्छ, तर त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ शक्ति र वरदानहरू। हालेलुया। तपाईँले यो खोजी गर्नुहोस् आउँदो दिन जेबीमा म हिँड्दाखेरि आउँदो दिनमा जेबीको फिलिपिनो मानिसहरू, जेबीको नेपालीहरू, जेबीको मलयहरू, जेबीको विभिन्न चोर डकैत गर्ने मान्छेहरू, वेश्यावृत्ति गर्ने मान्छेहरू म हिँड्दै गर्दाखेरि उनीहरूभित्र भएको भूत निस्केर ख्रीष्ट येशूलाई ग्रहण गरोस्। हालेलुया। त्यसको लागि त AK-47 चाहिन्छ, त्यसको लागि त वरदानको कुरा हामी गर्दैछौँ त। भात त पोहोर पनि खाएकै हो, पराल पनि खाएकै हो, प्रिय सुँगुर र बङ्गुर त पाकेको पाकेकै छ। हालेलुया। तपाईँले खोजी गर्नु, खोजी गर्नु, म त्यस्तो व्यक्ति बनिन चाहन्छु। पास्टर मर्कुसमा जो छ मेरोमा पनि त्यो होस्, प्रभुले दिनुहुन्छ। हालेलुया। म त बोलाउँछु पहिला पास्टर मर्कुसलाई मेरो घरमा, मेरो शिरमा हात राखेर प्रार्थना गरिदिनु त पास्टर भयो, प्रे फर मी। त्यसरी हुन्छ प्रेयर। तपाईँले लाइफ चेन्ज गर्नुपर्ने हुन्छ। अर्कै दुनियाँमा हुनुहुन्छ होला सायद तपाईँ, अर्कै दुनियाँ। धेरैपल्ट म फोन गर्छु नि उताबाट जेबीमा, कोही बेला फ्याक्ट्रीहरूमा। एकपल्ट मैले फोन गरेको थिएँ एउटा छोरीलाई, त्यो पोहोर पनि मैले साथी गवाई बताएर जेबीमा को एउटा छोरी बिमारी थियो, अनि मैले प्रार्थना गर्दा छोरी तिम्रो फ्याक्ट्रीमा 3 जना 4 जना अन्य जाति बस्दो रहेछ नि। हजुर अङ्कल। बर्थडे गर्दो रहेछ तिमी। हजुर अङ्कल, म बर्थडे अन्य जातिसँग बर्थडे गर्छु। हजुर। बर्थडे गर्दा बियर पनि खाँदो रहेछ। अनि अङ्कल बियर खाँदो रहेछ, तास पनि खेल्दो रहेछ। अनि अङ्कल अर्कै दुनियाँ हेर्नुहोस् त, जेबीमा एउटा छोरी उता इन्डियाबाट भेटेको नि मैले फोनमा, बर्थडे हुँदो रहेछ, ठिकै छ, अन्य जातिसँग छ, ठिकै छ, बर्थडे मात्रै मनाउनु ठिक छ, सिङ्गर के अरे खिर खानु, विभिन्न कुराहरू खानु, बियर खाँदो रहेछ, तास खेल्दो रहेछ, अन्त पक्रा परिहाल्यो त। यस्तो त कति छ नि। हालेलुया। वरदानले भरिनु आउँदो दिनमा हाम्रो पास्टर बाबालाई म प्रेरणा दिन चाहन्छु, वरदानले भर्नुहोस् तपाईँहरू, वरदानले अगुवाहरू, सारा जेबीमा शैतानको राज्य भत्केर जान्छ। हालेलुया। अलिक होला नि भित्रभित्र कति कति किसिमको बियरको बोतलहरू, रमको बोतलहरू, कता कता कम्पनीभित्र के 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 कुराहरू होला, भन्नुपर्छ। सब गुड बाई गर्नुहोस्। हालेलुया। एकदमै होसियार, एकदमै होसियार। अब हुँदैन, समय सकेको छ, प्रभुको आगमन नजिक छ प्रियहरू। ल हामी अगाडि जाउँ। यरूशलेम छोडेर कतै नजाऊ, फर्क फर्क, पवित्र आत्मा आउनु। फर्किनु भयो त्यति बेला 120 जनाले 50 डेज वेट गर्नुभयो, फेरि पवित्र आत्मा फेरि आउनुभयो। पवित्र आत्माले साथै विभिन्न वरदानले भरिनु किन आवश्यक छ त? एकदमै पवित्र आत्माले भरिनु अनि वरदानले भरिनु किन आवश्यक छ? येशू ख्रीष्ट स्वयंले आफ्नो चेलाहरूलाई पवित्र आत्माको बप्तिस्मा शक्ति प्राप्त गर्ने सल्लाह दिनुभयो। प्रेरितको 4 अनि 8, प्रेरितको 4 अनि 8, यो प्रभुले दिनुभएको त्यो 7 लाख रुपियाँको जमिन चाहिँ दिएको। हालेलुया। तपाईँ शक्तिमा हिँड्नु, सामर्थ्यमा हिँड्नुहोस्, वरदानसँग हिँड्नुहोस् कि टाकटुक संसार तपाईँको हो। हालेलुया। जब स्पिरिट फिल हुन्छ नि छोरीहरू, तपाईँ हो, तपाईँले प्रचार गर्दाखेरि अद्भुत कामहरू हुन्छ नि छोरीहरू, तपाईँलाई यो खाले दाजुभाइहरूले नि राम्रै राम्रै पवित्र सुन्दर पढेको ह्यान्डसम केटाले फलो गर्छ तपाईँलाई। त्यो केटी चाहिँ म बिहा गर्छु, त्यो केटी चाहिँ म बिहा गर्छु। हालेलुया। जब तपाईँ शक्तिमा हिँड्नुहोस् न छोरी, तपाईँलाई नि 100 जना राम्रो राम्रो स्पिरिट फिल केटाहरूले, धनी केटाहरूले, परमेश्वरमा भएको राम्रो राम्रो केटाहरूले फलो गर्छ तपाईँलाई। लेखेर दिनु सक्छु म तपाईँलाई यो कुरा, मेरोमा प्रमाणहरू छ। हालेलुया। तर शक्तिमा जब हिँड्नुहुन्न, यो बाहिर सुन्दरताले मात्रै हुँदैन, यो बाहिर फेसले मात्रै हुँदैन। हालेलुया। जब छोराहरू प्रफेट भएर हिँड्नु, शक्तिशाली विश्वलाई हल्लाउने हिलिङ मिनिस्टर भएर तपाईँ हिँड्नुहोस्, आश्चर्य कर्मको साथमा तपाईँ हिँड्नुहोस्, ए दामी दामी राम्री राम्री विश्व सुन्दरी राम्री राम्री प्रभुको छोरीले कास दियो, छोरा त मेरो श्रीमान भयो त। खोज्दैछ अहिले प्रियहरू, खोज्दैछ धेरैजना मानिसहरू। हालेलुया, हालेलुया। अमेरिकामा एउटा छोरीले 4-5 वर्ष खोज्नुभयो, खोज्नुभयो, पास्टर बुवा मलाई शक्तिशाली केटा मलाई चाहिएको छ, पास्टर काम गर्ने लगभग परमेश्वरको सामर्थ्यमा हिँड्ने मलाई केटा चाहिएको छ, वरदानले भरेको केटा मलाई चाहिएको छ, बस मलाई अरू केही चाहिएन, ऊ झोपडीमा होस्, उसको घरमा खानु नहोस्, तर वरदानहरू भएको मान्छे मलाई चाहिन्छ। 4 वर्षदेखि कन्टिन्यू प्रार्थना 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 प्रार्थना। त्यो छोरी यति राम्री, ओहायोको यति राम्रो छोरी, सब सुन्दरता उसकोमा छ, गाडी घोडा सबै कुराहरू छ, ब्युटी छ, कैयौँ केटाहरू आएको अरे, पाएन रहेछ एउटै पनि वरदान भएको। थुप्रो कुरा छ, वरदानै छैन, शक्ति छैन। प्रभुलाई धन्यवाद, मलाई जिम्मा दिनुभयो छोरीले। ल छोरी म तिम्रो जिम्मा लिएँ। 4 वर्ष कन्टिन्यू खोजेँ, ओहो नेपाल पत्रीमा आगो जस्तो केटा मैले भेटाएँ। हालेलुया। आगो जस्तो। त्यो केटाले पनि त्यस्तै खोज्दै गरेको, फेरि मलाई अति नै पवित्र वरदानमा हिँड्ने, शक्तिमा हिँड्ने, चर्च चलाउने, परमेश्वरको सामर्थ्यमा हिँड्ने छोरी चाहिएको छ। प्रार्थना गर्दै आइराखेको उसले कैयौँ केटीहरू उसलाई प्रपोज गरे छैन, शक्ति सामर्थ्य नभएको, क्यान्सर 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 क्यान्सर, लास्टमा त बिहा गर्दिनँ भनेको छ त्यो केटाले त। टक्लकै भेट्यो नि त हौ। हालेलुया। टक्लकै नि टक्लकै, आहा म त मिडिएटर पढेको बिचमा म पढेँ, टक टक मिलाइदिएँ, एकै फोनमा दुईजनाको कुरा मिल्यो। हालेलुया। त्यो अक्टोबर 2018 को अक्टोबरमा अमेरिका छोरीको घर, पत्री छोराको घर, आगो पूर्व नेपाल मैले हराइराखेको छु त्यो केटा, पूर्व नेपाल, अहिले म नाम भनिहाल्दिनँ।
वाह, कति दामी, उता आगो जस्तो छोरी, यता आगो जस्तो छोरा, शक्तिमा हिँड्ने, दुईजना टक्लक्कै जोडी मिल्यो। हालेलुया। दुवैजना भर्जिन, दुवैजना पवित्र, दुवैजना प्रियहरू कलङ्क नलागेको केटा र केटी पायो त। हालेलुया, हालेलुया। कस्तो खोजाइ, वाह, त्यो छोरीको कस्तो खोजाइ, शक्तिले भरेको केटा चाहियो मलाई। त्यो केटीको कस्तो खोजाइ, त्यो केटाको कस्तो खोजाइ, भेटाउँदो रहेछ त संसारमा। उहाँको पास्टर चाहिँ होपफुली म पारा मिलेछ भने पास्टरसँग सल्लाह गरेर अर्को सालतिर उहाँको पास्टर चाहिँ यहाँतिर सायद आइपुग्नु सक्छ अमेरिकाबाट। प्रिय, उहाँकै मुखबाट पनि गवाही सुन्दा हुन्छ। प्रियहरू, मृग तृष्णा, मृग तृष्णा पाइन्छ। पवित्र, अति नै शक्तिशाली, निष्कलङ्क, बेदाग केटा पाउन सकिन्छ। Godly man and godly woman, godly girl, godly boys पाउन सकिन्छ संसार। हालेलुया। ओह, कास मैले पहिला नै यो कुरा सुनेको भए, कतिले भन्दै हुनु होला, कास मैले पहिला नै यो प्रचार सुनेको भए के गर्नु, उफ भन्दै हुनुहुन्छ होला। तर ढाडस नखानु, बाइबलले भन्छ उहिलेको कुरा नसम्झिनु, बितेको कुरा नसम्झिनु, हेर म तिम्रो जीवनमा नयाँ काम गर्छु। हालेलुया। भट्टो जग्गामा बाटो खडा गर्छु, मरुभूमिमा म पानीहरू ल्याउँछु। अब यसको मतलब चाहिँ मेरो घरमा भएकोलाई म अब छोडिदिन्छु, अर्को ल्याउँछु होइन। रिग्रेट नगर्नुहोस् तपाईँको जो जीवनसाथी छ, रिग्रेट नगर्नुहोस् तपाईँको लाइफ पार्टनर छ, तपाईँले उसलाई पनि बनाउन सक्नुहुन्छ। प्रिय, मैले भनेको न्यू जेनेरेसन, अविवाहितहरू हात उठाउनुहोस् त, अविवाहितहरू, अनम्यारिडहरू, अनम्यारिडहरू हेर्नुहोस् त, अनम्यारिडहरू, अविवाहितहरू। हालेलुया। ल, तपाईँलाई काम लागोस् आज बेलुकादेखि। तपाईँले बनाउनु भएको बोयफ्रेन्ड, तपाईँले बनाउनु भएको गर्लफ्रेन्डहरू कस्तो छ पुरा स्क्रुटिनी गर्नुहोस् तपाईँ। हालेलुया। तपाईँले अहिले बनाउनु भएको बोयफ्रेन्ड र बनाउनु भएको गर्लफ्रेन्ड छ नि, चाहे त्यो 1 नम्बर, चाहे 2 नम्बर, चाहे 3 नम्बर किन नहोस्, कतिले त चेन्ज गर्नुहुन्छ नि, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, केही छैन। पत्तो लगाउनुहोस् तपाईँले ऊ वरदानले भरेको छ कि छैन, खोजी गर्दैछ कि छैन। हालेलुया। प्रियहरू, त्यो छोरीले झोपडीमा होस् त्यो केटा, तर वरदानले शक्तिले भरेको हुनुपर्छ। पाउनुभयो प्रियहरू, उसको झोपडी नै त छैन, त्यो पनि एउटा शक्तिशाली पास्टरको छोरा पाउनुभयो पश्चिममा, ए पूर्व नेपालमा, एकदमै खुङ्खार पवित्र आत्माले भरिएको पास्टरको छोरा उहाँले पाउनुभयो। कति रमाइलो प्रियहरू कुरा म तपाईँको अगाडि गरिराखेको छु। प्रियहरू, बाइबलले भन्छ तिमी पवित्र आत्मा जब भरिन्छौ, शक्ति पाउनेछौ, तिमी यरूशलेममा, सामरियामा, यहूदामा, जगतको अन्तसम्म तिमी मेरो गवाही हुनेछौ। तपाईँलाई को कोलाई विश्व घुम्न मन लाग्छ? वर्ल्ड। हालेलुया। को कोलाई मनपर्छ विश्व घुम्नु? ल, अमेरिका, इजरायल, युके, विभिन्न जग्गा कस्तो छ भनेर त त्यहाँ किताबमा त लेखेको छँदैछ। हालेलुया। यसको मतलब पास्टर जीवन त चङ्खो रहेछ, किताबको बिगा पनि 20 निमिष पर्दो रहेछ, नभन्नु होला। किताब किनिदिइरहनु भएको छ, धन्यवाद तपाईँलाई। प्रियहरू, विश्वमा त्यो व्यक्ति मात्रै परमेश्वरले लानुहुन्छ जो स्पिरिट फिल्ड, जो पवित्र आत्माको दान वरदानले भरेको व्यक्ति छ, त्यसलाई मात्रै पवित्र आत्माले सबैभन्दा पहिला मौका दिनुहुन्छ। हालेलुया। यो सेम शब्द मेरो आत्मिक आमाले आजभन्दा 12-15 वर्ष अगाडि भन्नुभएको थियो। मलाई त्यति बेला थाहा थिएन के भन्नुभएको यो आमाले। म त त्यति बेला एउटा बस्तीमा बसेर जग्गामा बस्थेँ। खोजी गरेँ, खोजी गरेँ, खोजी गरेँ, आमाले भन्नुभएको कुरा साँचो हो कि होइन। आमाले चुनौती दिँदै भन्नुभएको थियो बिजनेसम्यानहरूलाई, पास्टरहरूलाई, धर्मगुरुलाई सिलगढीमा आएर विश्व जान चाहनुहुन्छ भन्नुभयो आमाले त्यति बेला। मैले पनि जानी नबुझिकन हात चाहिँ उठाएको थिएँ। पवित्र आत्माको शक्तिमा हिँड्नुहोस्, वरदानमा हिँड्नुहोस्, सामर्थ्यमा हिँड्नुहोस्, तपाईँहरू परमेश्वरले तपाईँलाई विश्वमा लानुहुन्छ भनेर भन्नुभएको थियो। मैले कुरा त्यति बेला बुझेको थिइनँ। जब खोजी गर्दै लगेँ, ओहो, शक्ति जब सामर्थ्य आयो, अहिलेसम्म प्रभुलाई महिमा होस्। 32 कन्ट्री प्रभुले लानुभएछ म जस्तो त बस्तीमा हुर्केको केटालाई। हालेलुया। प्रभुलाई म धन्यवाद चढाउँदछु। अनि भजनसङ्ग्रह 105:1 त लेखेको रहेछ, राष्ट्र राष्ट्रमा तिमीहरू मेरो सेवा गर्छ। पढौँ त भजनसङ्ग्रह 105:1 विभिन्न राष्ट्र, भजनसङ्ग्रह 105:1, 105:1 हुनुपर्छ, मैले गल्ती गरिनँ भने है, 105 चाहिँ होला, गल्ती गरिनँ भने, गल्ती भयो भने माफ पाउला। जाति जातिहरूको बिचमा कुनै बाइबलले राष्ट्र राष्ट्र भनिन्छ, कुनै बाइबलले जाति जाति। भजन 105:1, परमप्रभु धन्यवाद चढाऊ, उहाँको नाउँको पुकार गर, जातिहरूको बीचमा उहाँले गर्नुभएको कामहरू प्रचार गर। कुनै बाइबलले चाहिँ राष्ट्र राष्ट्रमा गएर उहाँको कामको प्रचार गर भन्नुभएको छ। यहाँ चाहिँ जाति जातिहरूको बीचमा उहाँले गर्नुभएको कार्यको प्रचार गर। हालेलुया। प्रियहरू, जब तपाईँलाई पवित्र आत्माले भर्नुहुन्छ, पवित्र आत्मा तपाईँले खोजी गर्नुहुन्छ, वरदान परमेश्वरले तपाईँलाई एउटा जग्गामा राख्नुहुन्न। AK-47 लिएर हिँड्ने सैनिकहरू नि इन्डियामा विशेष गरेर एनएसजी भन्ने एउटा सेक्युरिटी छ। इजरायलसँग, अमेरिकासँग, रुससँग ट्रेनिङ गर्छ इन्डियाकोले। त्यो चाहिँ एनएसजी हो। त्यो एनएसजी चाहिँ लास्ट आवरमा, अन्तिम आवरमा त्यो सरकारले प्रयोग गर्छ। जब इन्डियाको होटल ताजमा 10जना डरलाग्दो आतङ्कवादीले आक्रमण गरेको थियो, इन्डियाको कैयौँ सैनिकहरू गएको थियो। त्यो 10जना आतङ्कवादीलाई क्याप्चर गर्न सकेन, आर्मीले सकेन, बीएसएफले सकेन, मुम्बई पुलिसले सकेन, आर्मीहरूले प्यारा रेजिमेन्टले पनि सकेन, थुप्रैले सकेन। मैले त 24 आवर्स लगभग लाइभ हेरेको छु सिलगढीमा, किनकि आफ्नै देशको घटना पर्यो, प्रार्थना गर्दै गर्दै मैले हेरेको म र मेरो श्रीमतीसँग त्यो दुईटा त्यो प्रेयर, त्यो होटल ताजमा चाहिँ प्रेयरहरू आतङ्कवादी घुसेको थियो। BSF, police, Mumbai police, army केही काम लागेन। जब लास्टमा राष्ट्रपतिले अनुमोदन गर्यो, लास्ट अब एनएसजी हो। एनएसजी चाहिँ प्रेयर अमेरिकासँग, रुससँग, इजरायलसँग तालिम गरेको हुन्छ एनएसजीले। जस्ट 50 भन्दा अलिक कम्ती एनएसजी उतारे, आतङ्कवादीलाई लगभग 2 to 3 आवर्समा प्रेयर खतम गर्दै थियो एनएसजीले। एउटै मात्र पकडा परे, पक्ड्यो, त्यसलाई पनि इन्डियाको गभर्नमेन्टले केही वर्षको बादमा फाँसी दिएर प्रेयर मार्यो। एनएसजीलाई उतारेको चाहिँ उनीहरूको हातमा AK-47 थियो प्रेयर। एनएसजी मैले हेर्दै थिएँ, एनएसजीले एकैछिनमा 2 घन्टाभित्रमा सबै आतङ्कवादीलाई खतम गर्यो। आर्मीले किन सकेन, बीएसएफले किन सकेन, मुम्बई पुलिसले किन सकेन, सिआरपीले किन सकेन? समथिङ छ प्रेयर, समथिङ कुरा छ। आज शैतानसँग लड्नुको लागि नि एनएसजी, AK-47, हालेलुया, हौ त्यस्तो ट्रेनअप मान्छेहरू चाहिन्छ। अनि त्यही ट्रेनअपको लागि चाहिँ हतियार चाहिँ यो 9वटा वरदान हो, पाउनै पर्छ तपाईँले। हालेलुया। डरलाग्दो शैतान छ मलेसियामा, इन्डियामा, नेपालमा। त्यसले डरलाग्दो स्ट्राटेजी बनाएको छ। त्यसलाई खतम गर्नुको लागि तपाईँकोमा शक्तिशाली हतियार हुनैपर्छ प्रियहरू। हालेलुया। जब तपाईँ हतियारसँग हिँड्नुहुन्छ, वरदानसँग नि, तपाईँ निस्किनु मात्रै होस् न सहरमा, सहरको भूतात्मा भागेर जान्छ, गाउँको भूतात्मा भागेर जान्छ प्रिय। हालेलुया। मृत्युहरू भागेर जान्छ प्रिय। म तपाईँलाई सायद हिलिङको बारेमा कुरा गर्दाखेरि कसरी केही मरिसकेको मानिसहरू बिउते, कसरी क्यान्सरहरू निको भए, एचआइभी एड्सहरू निको भए, कसरी मरिसकेको मान्छेहरू रेजरेक्टेड भए, सायद म त्यो गवाईमा आइपुग्छु प्रियहरू। म प्रभुले यो काम गरिरहनु भएको छ प्रियहरू। म तपाईँलाई प्रेरणा दिन चाहन्छु, कैयौँ कुरा माग्नुभयो जिन्दगीमा, तपाईँ अहिलेसम्म पाउनुभयो त्यो कुरा प्रभुले तपाईँलाई दिनुभयो। काम माग्नुभयो, भिजा माग्नुभयो, श्रीमती माग्नुभयो, बालबच्चा माग्नुभयो, तपाईँले खेतीपाती माग्नुभयो, सिटिजन माग्नुभयो, साथी मित्र छ, सबै कुरा प्रभुले तपाईँलाई दिनुभएको छ। तर यो सब इनफ होइन, यो होइन। तपाईँले माग्नु पर्नेछ। अब प्रभु मैले कुरा बुझ्दैछु, मलाई तपाईँले वरदानहरूले भर्नुहोस्। हालेलुया। वरदानहरूले भर्नुहोस्। जब वरदानसँग हिँड्नुहुन्छ, शैतानको प्रियहरू सम्पूर्ण शक्ति नष्ट भएर जान्छ अनि मानिसहरूले छुटकारा पाउँछ र परमेश्वरको राज्यमा प्रियहरू उनीहरू आउँछ। हालेलुया। मैले प्रचार गर्दा 5 मिनट प्रचार गर्दाखेरि 100जना मान्छेले बप्तिस्मा लियो, 100जना मान्छेले प्रभुलाई विश्वास गरोस् भन्ने थर्स्टी हार्ट तपाईँले जब राख्नुहुन्छ नि, प्रभुले त्यो काम तपाईँको जीवनमा पुरा गर्नुहुन्छ। हालेलुया। तपाईँ पवित्र आत्माले भरेपछि र वरदानले भरेपछि नि बेसी प्रचार पनि गरिबस्नु पर्दैन। तपाईँले 5 to 10 minute enough, 5 to 10 minute enough हो। मान्छे आफै काल भएर रुँदै प्रिय प्रभुको राज्यमा आउँछ। हालेलुया। मेरो फ्यामिली लगभग 25 वर्षमा 95% मेरो होल परिवार प्रभुमा आयो। म यहाँबाट घमण्डको साथ भन्न सक्छु, प्राइड मलाई छ, घमण्ड प्रभुसँग। पावलले भन्छ देखासेखी गर। लगभग मेरो घरको 95% मेरो ब्लड रिलेटेड मान्छे सब प्रभुमा आयो। Miracle, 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 miracle. Hallelujah. तपाईँको म प्रश्न गर्न चाहन्छु, तपाईँको को को प्रभुमा आयो, को को प्रभुमा आएको छैन?
शक्ति सामर्थ्यको कुराहरू। ल हामी अगाडि जाउँ। अब एक दिन एकजना मान्छे, गाउँको एकजना मान्छे, एकदम रिमोट गाउँको मान्छे गएछ सहरमा। गाउँको डल्लै मान्छेहरूलाई उहाँले भन्नुभएछ, म हाम्रो गाउँमा बिजुली बत्ती लिएर आउँछु। त्यो मान्छे 6-7 महिना हरायो एउटा सहरमा। अनि सहरमा गएपछि गाउँमा अघि नै हल्ला गरेर गएको, म बिजुली बत्ती ल्याउँछु गाउँमा है, मलाई 6-7 महिना सहर बस्नु दिनु। सहरमा गएपछि उसले बिजुली बत्तीको ट्युबलाइट, त्यसको बादमा तार, होलो ब्लकहरू के के हुन्छ, के के चाहिन्छ, अन अफ गर्ने सबै किन्यो उसले, तारहरू सब किन्यो। अनि टाकटुक उसले प्रेयर किनेर ल्याएर गाउँमा उसले जडान गरे, जोडे। उसले साथीहरूलाई पैसा माग्यो, कलेजको साथीहरूलाई पैसा माग्यो, सबै जोड्यो, टाकटुक जोड्यो। अब गाउँमा बिजुली बत्ती ल्यायो। अनि उसले भित्र टाकटुक होलो ब्लक लगायो, अन अफ गर्नेहरू टाकटुक, बल्बहरू झुन्डायो, तारहरू सबै कुरा गर्यो। गाउँको गाउँलेलाई बोलायो, गाउँको ठुलो मान्छेलाई, गाउँको मण्डललाई टाकटुक उहाँले चाहिँ अब अन गर्दा बिजुली बत्ती बल्छ, सब तयार भयो, ताली बजाउनेहरू सब तयार भयो। हाम्रो गाउँमा मैले बिजुली बत्ती आज ल्याएँ। गाउँको मण्डलहरू बुढापाकाहरू सबैजना आयो, सब खुसी भयो। हाम्रो गाउँको मान्छे भाइले सहरमा गएर बिजुली बत्ती ल्याए। अनि सबैले गाउँको त्यो बाजेले चाहिँ अब ट्याक गरेपछि बिजुली बत्ती बल्छ भरे बाजेले ट्याक गरे, बिजुली बत्ती बलेन। फेरि ट्याक गरे, बिजुली बत्ती बलेन। कयौँपल्ट ट्याक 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 बलेन। सबैको अगाडि लाजो मर्नु भयो, अनि बलेन त फलाना, खै बलेन त फलाना, छक्कै पऱ्यो ल, के भएर बलेन। फेरि त्यो मान्छेहरूले गएछ, के पार्दा मिलेन, फेरि म खोजेर आउँछु र त्यो कुरा किनेर ल्याउँछु। खोज्दै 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 गएको त प्रियहरू ठुलो गन्डागोल भएछ। के उसले कुरा बुझेन त कहाँबाट पावर हाउस हुन्छ नि पानी, समुद्र, ओहो समुद्रको पानी ल्याएर समुद्रको पानी मिसिनमा हालेर के के गर्नुपर्ने रहेछ, करोडौँको बजेट रहेछ। त्यो त उसले त बुझेको थिएन। ला हो यो त गन्डागोल रहेछ। त्यहाँदेखि आएर उसले बुझेछ यो मैले सक्ने काम होइन रहेछ, मैले सक्ने काम होइन रहेछ। प्रियहरू, धेरैवटा मानिस इसाईको जीवनमा, मण्डलीमा थुप्रै कुराहरू छ। धन सम्पत्ति, ड्रम सेटदेखि लिएर चलाउने राम्रो ल्यापटप, कम्प्युटर, गाडी घोडा, सायद राम्रो राम्रो बिल्डिङ पनि होला, त्योभित्र विश्वास पनि धेरै होला, तर वान थिङ छैन, वान थिङ छैन, त्यो चाहिँ शक्ति छैन। यो तपाईँ र मैले स्वीकार गर्नुपर्छ कुरा प्रिय। धेरै चर्चेसमा शक्तिको कुराहरू छैन प्रिय। तपाईँ बिलिभ गर्नुहुन्छ यो कुरालाई? बिलिभ गर्नुहुन्छ प्रिय? जब टेल अस्बर्न, प्रभुको एकजना दास टेल अस्बर्न एक दिन इङ्ल्यान्डमा प्रियहरू एक दिन जाँदै थियो प्रियहरू, इङ्ल्यान्डमा जाँदै थियो। जाँदै गर्दाखेरि एउटा चर्चमाथि उनले पुरा शैतानलाई देख्यो, दुष्ट आत्माहरूले देख्यो। अनि एउटा अर्कोपट्टि चर्चमा चाहिँ फेरि दुष्ट आत्माहरू देखेन। ऊ कैयौँपल्ट त्यो बाटो हिँड्दाखेरि एउटा चर्चमा चाहिँ शैतान छ, पुरा शैतान छ माथि छानामा, अर्कोपट्टि चर्चमा चाहिँ छैन। स्पिरिट फिल्ड म्यान प्रभुको दास। अनि एक दिन उसले प्रश्न गरे शैतान, ए शैतान, धेरै वर्षबाट त्यो चर्चको छानोमा, चर्चमा त जहिले पनि बसेको हुन्छस्, त्यो पल्लोपट्टि चर्चमा त कहिले पनि म गएको देख्दिनँ, तैँले भन्। शैतान लागेको मान्छेसँग पनि तपाईँ बोल्नुहोस् कि टाकटुक सिक्रेट कुराहरू बताउँछ, छापचुप बताउँछ, डल्लै बताउँछ, सिक्रेट कुराहरू शैतानले बताउँदछ। मसँग त कैयौँपल्ट इन्काउन्टर भएको छ शैतानको, गुप्त गुप्त कुराहरू त्यसले खोल्छ, प्रिय रहस्यमय कुराहरू। अनि त्यो शैतानले हाँस्दै भने त्यसको बोसले के भनेछ, यो चर्च चाहिँ शक्तिविहीन चर्च हो, यो चर्च हाम्रो कन्ट्रोलमा छ, यो चर्चले सत्य कुरा कहिले पनि खोज्दैन, यो चर्च त हाम्रो अन्डरमा छ, यिनीहरूले केही गर्नु सक्दैन, हाम्रो अन्डरमा छ। त्यो चर्चमा चाहिँ किन तिमीहरू जानु सक्दैन भन्दाखेरि, भोलि त्यो चर्चमा त हामी जानु सक्दैन, किनकि त्यो चर्चमा शक्तिको कुरा छ, हामीलाई डाँट्छ, तिनीहरूको बिचमा पवित्रता, एकता, उनीहरूको बिचमा हामीलाई जहिले पनि डाँटिबस्छ उनीहरू, खालि पवित्र आत्मा, यीशुको कुरा, खालि शक्तिको कुरा गर्छ, हामी त्यो चर्चमा जान सक्दैन। उहाँले आफ्नो किताबमा लेख्नु भएको थियो कुरा प्रियहरू, Two kinds of church, two kinds of believer. प्रियहरू, यो ट्रुथ हो, एउटा चर्चलाई शैतानले अन्डरमा राखेको छ। अनि अमेरिकामा त्यो चर्चमा मैले कुरा गरेँ, मैले त्यो चर्चलाई भक्कु करार आएँ प्रियहरू।
शैतानको अन्डरमा कतिवटा चर्चहरू छ। तर प्रभुलाई धन्यवाद, परमेश्वरले तपाईँहरूलाई एउटा शक्तिशाली चर्चमा, एउटा सामर्थ्यवान चर्चमा, एउटा सामर्थ्यवान प्रभुको दासहरूसँग सङ्गति गर्नको लागि यो ठाउँमा, यो जग्गामा ल्याउनु भएको छ। हालेलुया, हालेलुया। एकपल्ट तपाईँले तपाईँको निधार यसरी छामेर नि जोर ताली बजाउनु परमेश्वरलाई। निधार थाम्नुहोस् पहिले, अनि परमेश्वरलाई ताली बजाउनु। हालेलुया, हालेलुया, हालेलुया। अहिले त तपाईँले शक्तिको खोजी गर्दै हुनुहुन्छ। तपाईँको पास्टर बाबाहरू शक्तिमा हिँड्ने पास्टर बाबा पास्टर आमा हुनुहुन्छ। एकपल्ट पास्टर बाबा पास्टर आमालाई एकपल्ट जोडले ताली बजाएर हामी धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। शक्तिको खोजी गर्ने पास्टर अगुवाहरू पाउनु धेरै धेरै पटक प्रियहरू गाह्रो पर्छ। फाइनली 5 मिनटभित्र म तपाईँले यहाँबाट बिदा दिन्छु प्रियहरू। अब रफुस मोस्लीले, परमेश्वरको महान सेवकले केही टिप्पणीहरू यसरी गरेको छ। किन पवित्र आत्माले मानिस भरिनुपर्छ, किन वरदानले भरिनुपर्छ भन्दाखेरि पवित्र आत्माले भरिने मानिसलाई चाहिँ उहाँले साँचो बाटोमा हिँड्नु र स्वर्ग राज्यको प्रचार गर्नु शक्ति दिनुहुन्छ पवित्र आत्माले। जो जो चाहिँ प्रियहरू पवित्र आत्माले भरेको हुनुहुन्छ, साँचो बाटोमा जहिले तपाईँलाई हिँडाइराखेको हुन्छ। जब पवित्र आत्माको वरदानले तपाईँ भरिनुहुन्छ नि, अलिकति पाप मात्रै तपाईँले सोच्नुहोस् कि र गर्ने गर्ने ट्राई गर्नुहोस् कि अघि तपाईँलाई भुत्तै त्यहाँबाट निकालिदिइहाल्छ, पर्नै दिँदैन तपाईँलाई, केमा पारेर केमा पारेर केमा पारेर। यो तपाईँले लेखेर राख्नु होला। जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ, वरदान लिनुहुन्छ, कता कता तपाईँ पाप गरिराख्नु भएको छ भने तपाईँलाई पाप पर्नु नै दिँदैन। के हुन्छ के हुन्छ तपाईँलाई सट्टै निकालिहाल्छ। हालेलुया। तपाईँ बार बार कतिजना पापमा फसिनु भएको कारण यो पनि हो कि पवित्र आत्माको लिडिङ तपाईँमा छैन, किनकि पवित्र आत्माको भरपुरी नै छैन, तपाईँलाई आफ्नो शैतानले लिड गरिराखेको हुन्छ। र नै त निस्किनु मान्दैन, निस्किनु सक्दैन मान्छे, बार बार पापमा फसेको कारण त्यो पवित्र आत्माको लिडिङ नभएर, पवित्र आत्माको फिलिङ नभएर प्रिय। अनि कैयौँपल्ट बस टाउकोलाई मैले अस्ति पाप गरेँ, फेरि पनि पाप गरेँ, फेरि पनि पाप गरेँ, कति नगरौँ भन्छु, गरेको गरेकै गरेको। अनि फाइनल्ली डाउन हेल। चर्च आउने सबैजना मान्छे सरी, सो सरी, सबैजना माथि जाँदैन, प्रिय, जाँदैन। म तपाईँलाई टेस्टिमनीहरू भन्छु, बाइबल समातेर चर्च आउने मान्छे सबैजना जाँदैन त माथि प्रियहरू, जाँदैन। बहुत गाह्रो कुरा भन्दैछु, भोलिको दिन टेस्टिमनी भन्छु तपाईँको लाइफ टेस्टिमनी। येशू जस्तै उहाँको स्वरूपमा बढ्नु र फलहरू प्रकट हुनु। जब पवित्र आत्मा तपाईँको जीवनमा आउँछ, येशू जस्तै तपाईँ हुन सक्नुहुन्छ र उहाँको गुणहरूमा तपाईँ बढ्न सक्नुहुन्छ, उहाँको फलहरू तपाईँको जीवनमा आउँछ। उहाँले जस्तै अरूलाई प्रेम गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो सेवकाईमा आश्चर्य कर्म देखा पर्दछ प्रेम। जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ, येशू मसीहले जे सेवकाई गर्नुभयो आफ्नो जीवनमा, त्यही सेम सेवकाई तपाईँले पनि गर्नुहुन्छ प्रिय। यूहन्ना 14:12-14 भन्छ, साँचो साँचो म तिमीलाई भन्छु, मलाई तिमीले विश्वास गरे मैले गरेको काम गर्छौ, त्योभन्दा महान काम गर्छौ। हालेलुया। एक्ज्याक्टली येशू मसीहले गर्नुभएको कामहरू तपाईँले गर्न सक्नुहुन्छ। अनि अर्को असल गवाही बन्नु, असल गवाही तपाईँलाई, असल गवाही, असल गवाही, असल गवाही। प्रेम संसारमा सबैभन्दा हामीले बचाइराख्नु पर्ने एउटा कुरा उहाँको गवाही, उहाँको टेस्टिमनी, उहाँको गवाही भएर प्रेम तपाईँले बस्नुपर्ने हुन्छ। हामीलाई मान्छेले नौलाओस्, हामीलाई मान्छेले फलाना यस्तो यस्तो भनेर नभनोस्, उहाँको गवाही प्रेम हामीले लस्ट गर्नु हुँदैन। प्रेम डाक्टर ब्रायन जे बेलीका केही टिप्पणीहरू उहाँले यसरी भन्नुहुन्छ। डाक्टर ब्रायन जे बेलीले, उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँ शिक्षक हुनुहुन्छ, उहाँ एक अभिषेक हुनुहुन्छ, उहाँले हप्काउनुहुन्छ, उहाँले आफ्नो बोलाहटमा प्रकाश पार्दै हामीलाई त्यसैले स्थापित गर्नुहुन्छ, उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ। प्रियहरू, पवित्र आत्माले जब तपाईँ भरिनुहुन्छ नि, तपाईँलाई अह मन पर्दैन, तपाईँलाई पोर्नोग्राफीहरू हेरिबस्नु, ड्रिङ्कको कुराहरू, तास जुवाको कुराहरू, संसारका कुराहरू तपाईँलाई अह मन पर्दैन, पटक्कै तपाईँलाई मन पर्दैन, तपाईँको मनै त्यस्तो हुँदैन। होली लाइफ हुन्छ तपाईँको प्रेयर। हमेसा परमेश्वरको आवाज, हमेसा परमेश्वरको आवाज खोजेर नि, प्रभु को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के हो त्यस्तो मात्रै। Heavenly man and woman prayer. तपाईँको जीवनमा आश्चर्य कर्म अद्भुत, तपाईँले जहाँ पनि सोद्धा आश्चर्य कर्म, जहाँ पनि जाँदा आश्चर्य कर्म हुन्छ प्रेयर। संसारको सानो सानो स्पोर्टहरूले, पापहरूले तपाईँलाई छुँदैन प्रेयर, छुँदैन। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले गर्दा धेरैपल्ट संसारको मानिसले पनि तपाईँ र मलाई भन्नु सक्छ, यो मान्छे संसारको मान्छे होइन। प्रेयर एकचोटि तपाईँ र म नि यो संसारमा छ, तर एक्चुअली हामी संसारको मान्छे हामी होइनौँ। We are from heaven. Hallelujah. हामी सिधा सिधी माथिबाट हामी हौँ। अफकोर्स हामी यो संसारमा छौँ, तर we are not from this earth. यहाँको हामी होइनौँ प्रिय। तपाईँलाई त्यसो भन्दा कस्तो लाग्छ? तपाईँ संसारको मान्छे हुनुहुन्न, तपाईँ माथिको भन्दाखेरि प्रिय इमेजिन गर्न सक्नुहुन्छ तपाईँ माथिको भन्दाखेरि? माथिको, I from above. म यो संसारको थिएँ पहिला, म छुइनँ। I from above. Hallelujah. मलाई एबभले खिचिराखेको हुन्छ जहिले पनि, मलाई तलको कुराले प्रिय खिच्दैन। तपाईँले त्यो दृष्टि राखेर जिउनु पर्ने हुन्छ। प्रभुको संसारमा एउटा पाहुना हो, एउटा प्रवासी हो। एकछिन I'm from above, म माथिबाट आएको हुँ। जब त्यो तरिका जीवन हुन्छ नि, तपाईँलाई संसारको कुनै पापले तपाईँलाई छुँदैन, पाप आफै भागेर जान्छ। पापलाई तपाईँले घृणा गर्नुहुन्छ, पापको छाया शक्ति पनि तपाईँलाई भेट्दैन। हालेलुया। तपाईँले डिभाइन एन्जल जस्तो हस्बेन्डहरू पाउनुहुन्छ, एन्जल जस्तो स्वर्गदूत जस्तो वाइफहरू पाउनुहुन्छ प्रेयर, होली गर्लफ्रेन्डहरू, होली बोयफ्रेन्डहरू, प्रभुको डर र भयमा हिँड्ने स्वर्गदूतहरू जस्तो जीवन साथीहरू पाउनुहुन्छ तपाईँले प्रेयर। How hunger, तपाईँ कतिको हङ्गर हुनुहुन्छ, यस्तो लाइफ पार्टनर तपाईँले मलाई दिनुहोस्, यस्तो जीवन साथी मलाई दिनुहोस्। हालेलुया।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।